आज म तिमीलाई यो घरबाट कुनै पनि हालतमा निकालेर छाड्छु। निस्किहाल यहाँबाट। अनि के हेरिरहेको? निस्क भनेको सुनेनौ?
ओ my God साथीहरू, पूर्णिमाले के गरे त? आफ्नो आमा यानाकि कान्छी आमा भए पनि आफ्नो बुवाले ल्याइसकेपछि आमा नै सम्मान हुन्छन्। आफ्नो आमामाथि यसरी हातपात गरेका छन् बुढी आमामाथि। अब भने पूर्णिमा प्रति अहङ्कार भरिँदै भरिँदै जाँदैछ साथीहरू। यो अहङ्कारले कतै पूर्णिमालाई नै खाने त होइन पक्कै पनि साथीहरू। अब भने पूर्णिमाले आफ्नो आमालाई हातपात गरिसकेका छन्। अब पूर्णिमाको बुवाले के भन्छन् त पूर्णिमालाई? साथीहरू, एकैछिन सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सनु त।
अरे यो तिमीले के गर्यो कि? तिमीले चाहिँ के गर्न खोजेको हँ? मेरो साथीसँगको त्यति राम्रो सम्बन्ध बिगार्न खोज्दै तिमी? तिमीलाई अलिकति पनि लाज लागेन? मेरो राम्रो घर होला, राम्रो जीवन साथी होला भन्ने कुराको तिमीलाई कति धेरै डर हँ? आखिर सौतेली आमाको व्यवहार देखाएर छाड्यो होइन तिमीले? मन्दिरको पेटीमा बसेर जाबो 200-400 कमाउनेलाई यत्रो घरको मालिक बनाइदिए, मेरो बाबासँग बिहे गराइदिए। कुकुरलाई घिउ पस्दैन भनेको यही हो। यो घरमा आएर आखिर मेरै खैरो खन्यो होइन? तिमीलाई अलिकति पनि लाज लागेन? तिम्रो त्यो ज्वाइँ भनाउँदोको जस्तो दया मायाले भरेको मन छैन मेरो।
साथीहरू, पूर्णिमाको हरेक वचनमा एउटा तीर जस्तै शब्दहरू छन् साथीहरू। त्यो शब्दहरूले आफ्नो सौतेनी आमाले कति रोपी होला पक्कै पनि साथीहरू। पहिलेको घर त राम्रो बनेन, अब अहिले बन्नै लागेको घरमा पनि किन आँखा लगाइदिनु भयो? तपाईँले मन्दिरमा बसेर माग्ने मान्छेलाई अहिले साथीहरू करोडपतिको जिम्मेदार बनाइदिए भन्ने जस्तो कुरा पूर्णिमाले गरेको थिए। तर साथीहरू, आफ्नो सौतेनी आमाले चिन्न सकेनन् पूर्णिमाले। पक्कै पनि साथीहरू, अब केही हुन्छ यहाँनिर साथीहरू। पक्कै पनि अब पूर्णिमाको बुवाले केही न केही गर्छन् होला। एकैछिन साथीहरू सुनौँ है त।
म भित्र रिस पनि छ। आज म तिमीलाई यो घरबाट कुनै पनि हालतमा निकालेर छाड्छु। निस्किहाल यहाँबाट। अनि के हेरिरहेको? निस्क भनेको सुनेनौ?
साथीहरू, पूर्णिमाले साथीहरू के गरे त? आफ्नो सौतेनी आमालाई कहिले ल्याउने कहिले निकाल्ने जस्ता कामहरू गरिरहेका छन्। अब यो यस्तो काम आफ्नो बुबालाई मन पर्छ कि पर्दैन त? आफ्नो बुवा पनि आइसकेका छन् साथीहरू। के लाग्छ त साथीहरू तपाईँहरूलाई? अब भने पूर्णिमाको पक्कै पनि उल्टो दिन सुरु भइ नै सकेको छ भनेर हामीले बुझ्न सकिन्छ है त साथीहरू। हेरौँ पूर्णिमाको बुवाले अब के भन्नुहुन्छ त।
पूर्णिमा, तैँले आमालाई गलहत्या यो घरबाट निकाल्न खोज्दैछिस्? अब यो घरबाट आमा होइन तँ निस्किन्छे त।
बाबा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु ठिक भन्दैछु पूर्णिमा, तैँले अति गरिस्। के आमा खेलाउन हुन्? तैँले ल्याउन मन लाग्यो ल्याउने, निकाल्न मन लाग्यो निकाल्ने। हो? म बिहे गर्दिनँ, मलाई पुग्यो, म अगाएँ भनेर मैले हात जोड्दाखेरि मलाई कपालमा कालो लगाई लगाई अनेक गरी गरी बिचरा उनले व्यापार गर्ने ठाउँ वरिपरि लगेर पकाउन लाउने तँ र ज्वाइँ होइन।
हो साथीहरू, एकदमै सही कुरा पक्रेको छन् पूर्णिमाको बुवाले। साथीहरू, तपाईँलाई कस्तो लाग्यो त पूर्णिमाको बुवाको भनाइ? पक्कै पनि साथीहरू, पहिले नै अबदेखि म बिहे गर्दिनँ, मलाई पुग्यो छोरी भनेर भनेको थिएँ, तर पनि नानाभाती गरेर बिहे गर्न लाइसके। फेरि एकचोटि आफ्नो सौतेनी आमालाई निकालिसकेको थिएँ अथवा निक्लिसकेको थिएँ, फेरि उनी फर्काएर ल्याए, फेरि अहिले पनि पूर्णिमाले निकाल्न खोजेको छन्। वास्तवमा भन्नु पर्दाखेरि पूर्णिमाको बुवाले एकदम सही कुरा भनेको थिए कि तेरो आमा खेलाउने हो भनेर भनेका छन् भने साथीहरू, अब पूर्णिमालाई घरबाट निकाल्ने भइसकेका छन् पूर्णिमाको बुवाले। साथीहरू, पूर्णिमाको दिन पनि अब भूपेन्द्रको जस्तै उल्टो दिन सुरु भइसकेको नै छ है त।
अहिले यो उमेरमा यसरी सहारा खोज्दै यहाँ आइसकेपछि यसरी गल हत्याएर निकाल्नु तँलाई अलिकति पनि लाज लागेन? गाउँमा मानवता के यसरी हराउन गयो? कहाँ गयो तेरो मानवता?
बाबा, एउटा बाबामा त अलिकति मानवता रहेन भने छोरीमा के मानवता खोज्नुहुन्छ? जब यो कोरोको मान्छेको लागि छोरीलाई यत्रो वचन लाउँदै हुनुहुन्छ अनि उल्टै मलाई मानवता खोइ भनेर सोध्दै हुनुहुन्छ तपाईँ?
हेर पूर्णिमा, को छोरा को छोरी भन्नुभन्दा पनि को मनको सफा र असल छ भन्ने कुरा र आफूलाई परेको बेला को काम
एकदम सही हो साथीहरू, अहिले भने जिन्दगीमा पहिलोचोटि भने पूर्णिमाको बुवाले पनि सही कुरा गरेका छन्। मनको सफा चाहिँ हुनु पर्यो साथीहरू। र अब भने यता पूर्णिमाले आफ्नो हक जमाउँदैछन् यो घरको निम्ति, र उता भने पूर्णिमाको बुवाले भने अब पूर्णिमालाई कसरी निकाल्नुपर्छ भन्ने शब्दहरू छानी छानी बोल्दैछन् साथीहरू। आखिरमा निकालेरै छोड्छन् कि राख्छन् त के हुन्छ साथीहरू, एकैछिन हेरौँ भिडियोलाई अन्तिमसम्म है त।
लाग्छ भन्ने कुरा बुझ्न सक्नुपर्ने रहेछ। हुन त तँ मेरी छोरी होस्, अस्ति मलाई चाहिँ एक पाखो नचलेर प्रेसरले हानेर कस्तो कष्ट भइरहेको थियो, त्यो बेलामा उनी रातभरि निदाउन सकेनन्। मलाई कसरी ठिक पार्न सकिन्छ भनेर लागिरह्यो। तँ भनेदेखि घरमा छ कि छैन जस्तो गरेर बुसु बुसु निदाइरहेछ।
हो साथीहरू, यसैले त भन्छन् साथीहरू, जीवन साथी भनेको अन्तिमसम्म साथ दिने छोराछोरी मात्रै भएर के गर्ने साथीहरू, आफूलाई परेको बेलामा हेर्न सकेनन् भने छोराछोरीको के अर्थ। आज त्यस्तै नै भएको छ पूर्णिमाको बुवालाई। वास्तवमा जीवन साथी भनेको जीवन साथी नै हो। अन्तिममा जति छोराछोरी भए पनि साथीहरू, जीवन काट्ने भनेको दुवैजनाले हो। र अहिले त्यस्तो नै एकदम प्रष्ट रूपमा बोलिसकेका छन् पूर्णिमाको बुवाले। तर अब पूर्णिमाले के भन्छन् त, यति पूर्णिमाले बुझ्ने भए यति कुरा नै काफी हुन्थ्यो। तर अब के भन्छन् त पूर्णिमाले, एकैछिन सुनौँ है त।
बाबुआमालाई गाह्रो पर्दा दुःख कष्ट पर्दा वरिपरि नहुने छोराछोरी के काम? अब मलाई गाह्रो पर्दा अन्तिम साससम्म मेरा वरिपरि रहने भनेको यिनै हुन् भन्ने कुरा मैले राम्रोसँग बुझिसकेँ। त अति नै स्वार्थी भइस् पूर्णिमा, तेरा लागि मैले जति गर्नु गरिसकेँ, अब तेरा लागि तँ आफै गर, तँलाई यो घरमा राखिराख्यो
हो my God साथीहरू, कडा डाइलेक्ट एकदम कडा दिइसकेका छन् पूर्णिमाको बुवाले। हुन त पूर्णिमाको लागि भने आफ्नो बुवाले भने पहिले पनि धेरै धेरै गरिसकेका थिए। त्यति धेरै राम्रो असल ज्वाइँ टोक्कलेलाई पनि साथीहरू, त्यस्तो असल टोकले ज्वाइँलाई पनि साथीहरू निकालिसकेका छन्। त्यसमा पनि पश्चाताप गरिरहेका छन् पूर्णिमाको बुवाले। अब पूर्णिमाले टोक्कलेलाई नै नखोजी जीवन नकाटिकन खासै ठिक छैन जस्तो लागिरहेछ साथीहरू। के लाग्छ त साथीहरू, अन्तिममा भने टोकलेकै साथ चाहिने रहेछ पूर्णिमालाई। हेर्नु त साथीहरू, यहाँबाट हामीले धेरै कुरा सिक्न सकिन्छ साथीहरू, र भन्न पनि खोजेको यही नै हो साथीहरू। र अब के हुन्छ त साथीहरू, पूर्णिमाले निकाल्छन् कि निकाल्दैनन्, हेरौँ एकैछिन।
भनेदेखि यिनलाई